किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, आज हामी रसुवा जिल्लाको आमछोदिङमो गाउँपालिका गतलाङ भन्ने ठाउँमा छौँ। यो ठाउँ आलु बालीका लागि निकै नै प्रख्यात छ। आजको कार्यक्रममा हामी आलु बालीका किसानहरुको समस्या र जिज्ञासा र सोको समाधान जवाफ कार्यक्रम किसान प्रश्न मञ्च प्रस्तुत गर्दैछौँ र विज्ञको रूपमा हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ नुवाकोटका प्रमुख होमनाथ लम्साल र कृषि सूचना तथा प्रशिक्षण केन्द्रका कृषि विज्ञ दीपक अधिकारी।
नमस्कार,
यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
रसुवा जिल्ला आलु बालीको जोनको रूपमा पनि चिनिन्छ र आलु बालीमा के कस्ता कामहरू भइरहेको छ त यसको बारेमा प्रकाश पारिदिनु हुन म होमनाथ लम्साल सरलाई अनुरोध गर्दछु।
रसुवा जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 2076-77 देखि चाहिँ सुरु भएको हो र यसको रसुवा जिल्लाका पाँचवटै गाउँपालिकाहरूमा चाहिँ यो आलुको जोन विकास कार्यक्रम चाहिँ लागू भएको छ। र यो जोन विकास कार्यक्रमले चाहिँ के गर्छ त भन्दाखेरि प्रधानमन्त्री कृषि कार्यक्रमको मुख्य लक्ष्य भनेकै कृषिमा व्यावसायीकरण गरेर कृषिलाई आधुनिकीकरण गरेर बढीभन्दा बढी उत्पादन तथा उत्पादकत्व बढाउने र कृषकको चाहिँ आम्दानी चाहिँ बढाउने चाहिँ मुख्य लक्ष्यका साथ चाहिँ यो परियोजना अगाडि बढेको छ। र यो परियोजनाले खास गरेर चाहिँ अब कृषिमा आधुनिकीकरण गर्ने भनिसकेपछि अलिकति आधुनिक मेसिनहरूको प्रयोग गरेर चाहिँ जुन चाहिँ हामीले चाहिँ परम्परागत ढङ्गले गरिरहेको खेती प्रणालीभन्दा कम लागतमा चाहिँ उत्पादन चाहिँ बढी गर्ने भन्ने चाहिँ यसको लक्ष्य हो। त्यसको लागि चाहिँ अब हाम्रो यो भूगोल अनुसार हामीले ठुल्ठुला आधुनिकीकरण गर्न चाहिँ अलि सम्भव छैन, तर पनि हामी चाहिँ अब यो मिनी टिलर हैन जोत्ने चाहिँ मेसिनहरूको प्रयोग गर्ने, मिनी टिलरको प्रयोगहरू गर्ने, अनि अब यस्तै प्रकारका अन्य मेसिनहरू पनि सकिन्छ भने त्यस्ताको पनि प्रयोग गर्ने र किसानको चाहिँ उत्पादन लागत चाहिँ घटाउने एउटा मुख्य कृषिमा यान्त्रिकरणको लागि चाहिँ हामी काम गर्छौँ। अब त्यस्तै गरेर कृषिमा चाहिँ अब ड्याङ बनाउने मेसिनहरू पनि आइसकेका छन्। त्यस्ता मेसिनहरूको प्रयोगबाट आलुका ड्याङहरू बनाउने कार्यक्रम पनि हाम्रो यो परियोजनाले गर्छ, तर हामीले यहाँ चाहिँ गर्न अलि सकेका छैनौँ। र त्यस्तै गरेर अर्को चाहिँ साना सिँचाइ भन्ने कार्यक्रम छ। साना साना सिँचाइका कार्यक्रमहरू जुन चाहिँ 1-1.5 लाख रुपियाँ चाहिँ यो परियोजनाले अनुदान दिँदाखेरि कृषकहरूको चाहिँ ठुलो समस्या चाहिँ समाधान हुने किसिमका साना किसिमका सिँचाइका योजनाहरू पनि हामी चाहिँ सञ्चालन गर्छौँ। त्यस्तै गरेर यो प्याकेजिङ, लेबलिङ गर्ने, ब्रान्डिङ गर्ने कार्यक्रमहरू पनि छन् र यसमा चाहिँ अलिकता राम्रोसँग चाहिँ हुन सकेको छैन, किनभनेदेखि अलिकता कृषकहरूमा पनि चेतनाको कमीको कारणले गर्दा पनि यो कार्यक्रमको माग चाहिँ खासै भइरहेको छैन। अब यसमा पनि हामी प्रयत्नशील छौँ। त्यसै गरेर अब किसानहरूको चाहिँ क्षमता अभिवृद्धिकरण गर्ने विभिन्न तालिमहरू, स्थलगत रूपका तालिमहरू, जिल्ला स्तरका तालिमहरू अनि विभिन्न ठाउँहरूको चाहिँ भ्रमणहरू गराएर किसानहरूलाई चाहिँ एउटा क्षमता अभिवृद्धि गर्ने कामहरू पनि यो परियोजनाले चाहिँ गरेर र त्यसका साथसाथै अब हामीले चाहिँ यो चाहिँ प्याकेजिङ भयो, लेभलिङ, स्टोरेजमा पनि र बजारीकरणमा पनि अब कृषकहरूको माग अनुसारको चाहिँ सुविधाहरू चाहिँ उपलब्ध गराउने। र हाम्रो परियोजनाको चाहिँ के छ भन्दाखेरि अनुदानको रूपमा चाहिँ हामीले धेरैजसो कार्यक्रमहरू चाहिँ 50% लागत मात्रै चाहिँ अनुदानको रूपमा उपलब्ध गराउँछौँ र सिँचाइको कार्यक्रममा अनि यो पोस्ट हार्भेस्ट सेन्टरहरू स्थापनाको कार्यक्रममा चाहिँ हामीले 85% सम्म पनि अनुदान चाहिँ उपलब्ध गराउँछौँ।
अब हामी किसानले राख्नुभएको जिज्ञासा तथा समस्याहरूको समाधानतर्फ जान चाहन्छौँ।
मेरो नाम गेन्सी तामाङ। आलुमा रातो किरा आउँछ अनि के गर्नु पर्छ?
यो गोबर मल प्रयोग हुन्छ, राम्रो छ, तर के छ भने अलिकति पाकेको गोबर मलको प्रयोग हुँदैन, किनभने गाईबस्तुलाई हामी यहाँ चाहिँ चलन के छ भने फिल्डमा सिधै चाहिँ खेतमा पनि राखिन्छ र हालेको मल पनि के हुन्छ भनेदेखि राम्रोसँग पाकेको हुन्छ। जहाँ चाहिँ काँचो मल प्रयोग हुन्छ त्यहाँ चाहिँ रातो कमिला र खुम्रे किराको बढी प्रकोप हुन्छ, किनभनेदेखि खुम्रे किराले पनि के हुन्छ भनेदेखि त्यसको जुन खपटे हो माउ चाहिँ त्यसले के भन्छ काँचो गोबरमा फुल पार्छ। काँचो गोबरमा फुल पारेपछि अनि त्यो मल बोकेर जाँदा पनि बारीमा चाहिँ फिजियो, खुम्रे के अरे फिजियो भने अर्कोतर्फ के भन्छ भने गाईबस्तु यहाँ चौरी खेतमा सिधै बाँध्दा पनि त्यही नै के छ भनेदेखि चाहिँ खुम्रेले आएर चाहिँ काँचो गोबरमा चाहिँ खुम्रेको खपटेले फुल पारिदिन्छ र बारीभरि फिजिन्छ। र जब पानी चाहिँ अलिकति बढी पर्छ, बर्खा बढी हुन्छ, चिसो हुन्छ, त्यसको प्रकोप कम देखिन्छ। र जब चाहिँ खडेरी बढी हुन्छ त्यसको चाहिँ के हुन्छ भने प्रकोप चाहिँ बढी हुन्छ। र यसको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ व्यवस्थापन भनेको चाहिँ के भनेदेखि यो पाकेको कम्पोस्ट, त्यही हामीले जुन काँचो गोबर यहाँ हालिन्छ त्यसलाई अलि चाहिँ कम्पोस्टिङ गर्न सिकाउने र अनि त्यसपछि सबभन्दा राम्रो नै कम्पोस्ट मलको प्रयोग सिकाउने हो। र अनि अब साह्रै नै प्रकोप छ यो भनेदेखि हाम्रो यहाँ जडीबुटी छ, झोलमल बनाउन सकिन्छ। यो चाहिँ यहाँ जङ्गलमा भएको चिजहरू चाहिँ तिनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो हलोको सियोमा अथवा जोमा हालिन्छ त्यसमा चाहिँ हामीले तितेपाती यहाँ चाहिँ पाइन्छ, बोझो पाइन्छ, तिनीहरूको चाहिँ पनि हामी प्रयोग छ। सबभन्दा राम्रो त अझ त्यो खिरो अनि यो केतुके सबभन्दा राम्रो हो। तर केतुके चाहिँ यहाँ अहिले पाइँदैन लेकको ठाउँमा, तर हामी जे पाइन्छ यहाँको चाहिँ वनस्पतिलाई त्यसबाट हामीले झोलमल बनाएर झोलमलको रूपमा प्रयोग गर्यो भने किरा चाहिँ मार्ने भन्नाले यहाँ चाहिँ किरा चाहिँ भगाउन चाहिँ सहयोग हुन्छ। तर सबभन्दा राम्रो अझ के छ भने यो चाहिँ कम्पोस्ट मलमै ध्यान दिनुपर्छ। र अनि अर्को के छ भनेदेखि पुस माघको टाइममा बाँझो जुन हामीले जग्गा हुन्छ जाडो सिजनमा चाहिँ हामीले चाहिँ बाँझो जोतेर छोड्नुपर्छ। बाँझो जोतेर छोड्दा के हुन्छ भने तल माटोमुनि भएका खपटे र अनि रातो यो चाहिँ किराहरू के हुन्छ भने माथि देखिन्छ, त्यो अनि चिसोले हिउँ पर्छ फेरि यहाँ। अर्को चाहिँ अझ सहिलो यहाँ के छ भनेदेखि जब हिउँ परेको वर्ष छ किरा कम हुन्छ, हिउँ नपरेको वर्ष किरा बढ्छ। किन हिउँले गर्दाखेरि के हुन्छ भनेदेखि यहाँ भएका खुम्रीहरू बढ्न पाउँदैनन्, मर्छन्, अनि रातो कमिला पनि बढ्न पाउँदैन, मर्छ। र जुन वर्ष पनि के छ भनेदेखि खडेरीको वर्ष रहेछ, तर अन्य ठाउँमा जस्तो यहाँ चाहिँ धेरै प्रकोप रही बुझिएन। र तैपनि के भन्छ जब खडेरी पर्छ, खडेरी परेको वर्ष चाहिँ बढी समस्या छ। त्यसको लागि हामीले कम्पोस्ट मलले ध्यान दिनुपर्छ। र अब सिँचाइ पनि हो, सकेसम्म के भन्छ भने सिँचाइको व्यवस्थापन गर्न सकियो भने चाहिँ खुम्रे र रातो कमिलाको प्रकोप कम हुन्छ।
मेरो नाम मिङमार सोनम तामाङ, आमाछेतीमो गाउँपालिका वडा नम्बर 3। ग्रेडिङ गर्यो भने चाहिँ राम्रो बजार भाउ पाउँथ्यो। ग्रेडिङ गर्ने सिस्टम पनि जानेन। केही यसो प्राविधिकहरू चाहिँ आएर चाहिँ सिकायो भने केही चाहिँ हुन्छ कि भन्ने चाहिँ सोच लिइरहेको थियो।
किसानहरूमा के छ भने उत्पादन चाहिँ एकदम राम्रोसँग गर्नुहुन्छ, तर उत्पादन भइसकेपछि त्यसको म्यानेजमेन्ट व्यवस्थापन चाहिँ अलिकता हाम्रो फितलो छ। अब हामीले ठुल्ठुला ग्रेडिङ मेसिनै राखेर पनि गर्न सकिन्छ, तर पहिलो स्टेप चाहिँ हामीले आलु खनिसकेपछि हामीले चाहिँ त्यसलाई राम्रोसँग केलाएर हैन, त्यसमा भएका चाहिँ अन्य पदार्थहरू चाहिँ हटाएर त्यसलाई चाहिँ सफा बनाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा के गर्नु पर्यो भने हामीले कमसेकम केही पनि गर्न नसके पनि हामीले 3 थरीको आलु, सबभन्दा ठुलो साइजको, मिडियम साइजको र एकदम सानो साइजको आलु चाहिँ छुट्याउनु पर्यो। छुट्याएर नै हामीले चाहिँ बजारमा लैजाने चाहिँ भूमिका हामीले खेल्नु पर्यो। त्यति मात्रै गर्न सक्यौँ भने पनि हामीले अब ठुलोलाई अलिकता राम्रो मिलेका साइजहरूलाई चाहिँ अलि राम्रो पैसा हैन, अनि त्यसभन्दा अलिक कम छलाई अलिकता कम पैसा, अनि एकदम मसिना छन् भने त्यसलाई कम पैसामा बेच्यो भनेदेखि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ गएको माल पनि राम्रो देखिन्छ हैन, सामान पनि उपभोक्ताले पनि राम्रो मान्छन्। र एउटा यो गर्न सकिन्छ हामीले यो किसानकै लेभलमा हाम्रै खेतबारीमा उब्जाउने बित्तिकै गर्न सकिने कुरो। अर्को दोस्रो चाहिँ अब हामी चाहिँ अलिकति ठुलो स्केलमा चाहिँ अब हामी बजारीकरण गर्दैछौँ भनेदेखि चाहिँ अब हाम्रो जुन सहकारीहरू छन् यहाँ प्रशस्त कृषि सहकारीहरू जुन चाहिँ जोनमा चाहिँ सूचीकृत पनि हुनुहुन्छ, उहाँहरू मिलेर एउटा कृषि सञ्जाल पनि बनाउन सक्नुहुन्छ। कृषि सहकारीहरूको सञ्जाल, कृषि सहकारीको सञ्जाल बनाउनु भयो भनेदेखि उहाँहरूले चाहिँ अब हाम्रो प्रधानमन्त्री कृषि आयोजनाबाट चाहिँ अब एउटा चाहिँ सङ्कलन केन्द्रको लागि, अब त्यो ग्रेडिङ मेसिनहरू राख्ने ठाउँहरूको लागि हैन, भवनहरूको लागि अनुदानको लागि चाहिँ माग गर्न सक्नुहुन्छ। त्यसको लागि पनि प्रधानमन्त्री कृषि आयोजनाले सहयोग पुर्याउँछ भनेदेखि अर्को चाहिँ ग्रेडिङ मेसिन, अहिले हुन त कुरा अहिले मैले सुनिरहेको थिएँ, ग्रेडिङ मेसिनले गर्दाखेरि आलु चाहिँ अलिकता चाहिँ त्यसको बोक्रा चाहिँ च्यातियो भन्ने कुरा। अब पहिला चाहिँ मलाई लाग्छ यहीँ हामीले चाहिँ हाम्रो घरेलु उसबाट चाहिँ हैन वेल्डिङहरू गरेर त्यो ल्याउँदाखेरि त्यसले चाहिँ राम्रो चाहिँ मेसिन नबनेर हुनसक्छ। अहिले चाहिँ अब इन्डियामा एकदम राम्रो क्वालिटीका मेसिनहरू नै छन्। अब भनौँ न हामीले 5-6 लाख रुपियाँ खर्च गऱ्यो भनेदेखि राम्रो किसिमको ग्रेडिङ मेसिन पनि हामीले चाहिँ ल्याएर राख्न सक्छौँ। र त्यो ग्रेडिङ मेसिनको प्रयोग गरेर चाहिँ हामीले चाहिँ 2-3 थरी 4 थरीसम्म आलु चाहिँ छुट्याउन सकियो भने अनि त्यो अनुसार चाहिँ हामीले चाहिँ बजारीकरण गर्न सक्छौँ। अब त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ उत्पादनले पनि बढी मूल्य प्राप्त गर्न सक्छ र किसानलाई फाइदा पनि हुन सक्छ।
मेरो नाम पासाङ नोर्चे तामाङ। आलु खेती गर्ने त गर्छ, कहिले खरेटीले मर्छ, कहिले निकालिसकेपछि सबै कुहिन्छ, कसरी राख्नुपर्ने।
किसानहरूले चाहिँ परम्परागत रूपमा चाहिँ आफ्नो भण्डारण प्रणालीबाट चाहिँ भण्डारण गरिरहनु भएको छ, जसले गर्दाखेरि केही समयपछि भण्डारण गरेको केही समयपछि आलुहरू नष्ट हुने समस्या पनि भएका छन्। अब यसको लागि चाहिँ अब एउटा त सबभन्दा ठुलो कुरा चाहिँ हामीले गर्न सक्ने, हाम्रो परियोजनाले गर्न सक्ने भनेको चाहिँ रस्टिक स्टोरहरू। हाम्रो यहाँको हावापानीको आधारमा चाहिँ हामीले चाहिँ भण्डारण गृह रस्टिक स्टोर भन्ने हुन्छ, त्यो बनाएर त्यो आलुलाई चाहिँ त्यसमा भण्डारण गरेर चाहिँ बजारीकरण गर्ने, पछि अब धेरै दिन राखेर पछि अलि राम्रो भाउ पाएपछि चाहिँ बजारीकरण गर्ने, त्यो गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब हामीले सहकारीले पनि त्यस्तो माग गर्न सक्छ, कृषक समूहले पनि त्यो माग गर्न सक्छ। अब निजी कृषक फर्महरू छन् र उनीहरूले चाहिँ भनौँ न 8-10 मेट्रिक टन चाहिँ आलु चाहिँ उत्पादन गर्छन् भने उहाँहरूले पनि त्यसको माग गर्न सक्नुहुन्छ र त्यो बनाउन सकियो भने चाहिँ हामीले हाम्रो यो गाउँठाउँमै चाहिँ भण्डारण गरेर होइन एकदम भाउ चाहिँ सस्तो भाउमा बेच्नुभन्दा अलि महँगो भएको बेला चाहिँ हामीले बेच्न सक्छौँ, बजारीकरणलाई सहयोग गर्न सक्छौँ। र अब अर्को कुरा चाहिँ त अब ठुलो स्केलमा हो भनेदेखि चाहिँ हामीले अब कोल्ड स्टोरहरूका कुरा गर्न सक्छौँ। अब त्यो चाहिँ अब यही क्षेत्रलाई चाहिँ त्यति आवश्यकता हो जस्तो मलाई लाग्दैन, किनभने कोल्ड स्टोरमा राख्नलाई चाहिँ सञ्चालन गर्नलाई एकदम धेरै लागत लाग्छ होइन, त्यसलाई चाहिँ वर्षौँभरि राख्ने चिजहरू चाहिँ हामीसँग हुनुपर्छ। धेरै वर्षपछि त अब हामीले यसो गर्न सकौँला होइन, अब रसुवाको कुनै ठाउँमा राखेर, तर अहिले चाहिँ त्यो कोल्ड स्टोर गर्न सक्ने, ठुलो कोल्ड स्टोर बनाउन सक्ने चाहिँ छैन। तर अहिले अलिक अरू अरू एउटा कुलबुट सिस्टम पनि सानो ऊ पनि आएको छ, त्यस्तोमा पनि हामीले चाहिँ लगानीहरू चाहिँ गर्न सक्छौँ र चाहिँ किसानको आलुलाई चाहिँ हामी जोगाउन सक्छौँ।
नमस्ते, अनि मेरो नाम लाप्री तामाङ हो। आलु रोप्दा के के उपाय गर्नुपर्छ?
जो आलु चाहिँ माघ फागुनमा लगाइन्छ भने हामीले चाहिँ चिसो पुसको बेलामा नै हामीले एकचोटि चाहिँ बाँझो जोतेर छोडियो भने के हुन्छ भने त्यहाँ भएका किराहरू पनि मर्छन्। किनभने कहिले हिउँ पऱ्यो भनेदेखि त राम्रो भयो, हिउँ पनि भित्र पस्न पाउँछ, हिउँले गर्दाखेरि किरा त्यसै नष्ट हुन्छ, रोग पनि नष्ट हुन्छ। र अनि त्यसपछि के बाँझो जोतिसकेपछि अनि मल हाल्दाखेरि अहिले कुरा आयो कि कम्पोस्ट मल, काँचो गोबर चाहिँ प्रयोग नगर्ने। काँचो गोबर प्रयोग गर्दाखेरि चाहिँ खुम्रेर रातो कैलाको प्रकोप बढ्छ र कुहिएको मल मात्रै प्रयोग गर्ने। र अनि हालिसकेपछि यहाँ चाहिँ हेर्दाखेरि पहिले दुई तिनचोटि मैले हेरेको रोपेको बेलामा मल चाहिँ यहाँ चाहिँ प्रशस्त कम्पोस्ट मल चाहिँ राम्रो छ, सिफारिस दर भन्दा नि अझ बढी नै राम्रो प्रयोग छ, यसमा कुनै छैन। यहाँ यो फेरि यो प्राङ्गारिक क्षेत्र जस्तो युरिया डिएपीको खाँचै छैन, किन मल नै प्रशस्त, यहाँ चौरीको गोठहरू प्रशस्त छन्। उहाँले चाहिँ थलो मल्ने अनि पछि हाल्ने गर्दा मल चाहिँ समस्या छैन। तर के छ भने मुख्य कुरो चाहिँ जग्गा तयारीमा ध्यान दिनुपर्ने छ। र अनि रोपिसकेपछि चाहिँ अनि अर्को के छ, रोप्दाखेरि नि अलिकति यहाँ चाहिँ के छ भनेदेखि त्यो आलु चाहिँ काटेर रोप्दाखेरि इन्डोफिल अथवा बेबिस्टिनमा चाहिँ हामीले डुबाएर रोप्न सिकायौँ भने पछि भइपरि आउने समस्या चाहिँ हल हुनसक्छ, किनभने त्यो पछि कुनै समस्या आउँदैन। त्यही पनि अहिलेसम्म यहाँ चाहिँ रोग चाहिँ त्यस्तो देखिएको चाहिँ कुनै रोग देखिएको छैन। र अनि अर्को चाहिँ के उहाँले चाहिँ बिउ चाहिँ भरपर्दो ठाउँ बाहेक अरू ठाउँबाट चाहिँ बिउ ल्याउन हुँदैन, किनभनेदेखि टिस्यु ल्यायो भने टिस्यु कल्चरको बिउ ठिक छ, नत्र बजारको बिउ चाहिँ कसैले राम्रो छ भने त्रिशुलीबाट काठमाडौँबाट चाहिँ बिना सिफारिस ठाउँको चाहिँ दर्ता नभएको ठाउँको चाहिँ बिउ ल्याउन नल्याउनु हुन अनुरोध छ। किन कहिले कहिले बिउ चाहिएछ राम्रो छ भनेर त्यहाँ ल्याउन सकिन्छ, त्यसले गर्दा यहाँ अहिलेसम्म नभएको रोग चाहिँ फैलिन सक्छ। र अनि आलु रोप्दाखेरि के छ भनेदेखि सबैको राम्रो छ, अलिकति टुक्रा उहाँले अलिक सानो बनाउनुहुन्छ, त्यो चाहिँ दुईवटाभन्दा बढी नबनाउनु अनुरोध छ। र टुसा सबै आउनु पर्यो, दह्रो टुसा नआइकन पहिले एकचोटि आलु रोप्दा रोप्दै पनि हेर्न आएको अलिकति चाउरी परेको टुसा पनि रोप्नु, आलु पनि रोप्नुहुन्छ। र यहाँ सरले पनि कुरा गर्नुहुन्छ कि यहाँको सबभन्दा चाहिँ आलुको रस्टिक स्टोरको खाँचो छ। र के हुन्छ भनेदेखि आलुको टुसा रोप्दाखेरि दह्रो हरियो टुसा भएको आलु रोप्नुपर्छ र चाउरी परेको रोप्न हुँदैन। र कहिले कहिले देखिन्छ कि अलि लामो टुसा भएको पनि कसै कसै कोही दाजुभाइले रोपेको देखिया छ, त्यो नगर्नु हुन अनुरोध छ। टुसा एकदम दह्रो हरियो दह्रो टुसा भएपछि त्यो अनुसार बोट मजबुत हुन्छ र आलु पनि के हुन्छ बढी फल्छ। र आलु चाहिँ चाउरी परेको आलु रोपियो भने के हुन्छ नि बोट चाहिँ राम्रो चाँडै नै मर्छ।
नमस्कार, मेरो नाम लाक्पा बुद्ध तामाङ।
यसपालि आलुको बजार नभएको हुँदा अब हाम्रो आलुहरू चाहिँ पुरै बिग्रिएर त्यो खुम्रिएर हुन्छ नि, तपाईँको भकारीमै रहने भयो क्या। अनि अर्को कुरो अब आलु चाहिँ अब यो चौरीले दिने पर्ने अवस्था, गाई गोरुलाई दिनुपर्ने अवस्था, बजार चाहिँ नपाएको कारणले गर्दाखेरि अब त्यो समस्या चाहिँ आएको छ कृषकहरूलाई।
अब यो बजारीकरणको समस्या हुनुमा चाहिँ अब भनौँ न हिजो आजको कुराहरू गर्ने हो भने चाहिँ अलिकति बाटोघाटोको चाहिँ असुविधा होइन, बाटोघाटो पनि अब तपाईँको बाह्रै महिना चल्ने किसिमको चाहिँ बाटोघाटो नहुने। अब हाम्रो यहाँको आलु चाहिँ बर्खायाममा चाहिँ उत्पादन हुन्छ, अनि बर्खामा चाहिँ धेरै बाटोहरू चाहिँ हाम्रो चाहिँ अलिकति बिग्रिएर चाहिँ हामीले लान नसक्ने एउटा समस्याले गर्दा पनि त्यो बजारीकरणमा समस्या भयो। अब अर्को भनेको चाहिँ अब अलिकति बिचौलियाहरू पनि होइन, व्यापारीहरूले पनि आलुहरू उठाउने र किसानले भने जस्तो दाम पनि नपाउने को पनि एउटा समस्या हो। अब यो दुइटै समस्यालाई समाधान गर्नलाई चाहिँ मैले अघि नै भनिहालेँ, हामी कृषि सहकारीहरू जुन छ नि, हामी उत्पादनमा लागेका कृषि सहकारीहरूले चाहिँ एउटा सञ्जाल बनाएर कृषकको उत्पादन चाहिँ होइन जति सकिन्छ अलिकति राम्रो मूल्यमा चाहिँ खरिद गरेर अनि त्यहाँबाट चाहिँ बजारहरू कहाँ कहाँ हो होइन, कहाँ कहाँ चाहिँ लग्यो भने हाम्रो चाहिँ उसले चाहिँ अब गतलाङको आलु भनेपछि त्यहाँ चाहिँ राम्रो मानेर किन्छन्, त्यस्तो ठाउँमा चाहिँ बजारीकरण गर्नुपर्ने हुन्छ। र त्यसका लागि ढुवानी साधनहरूको पनि अब पर्यायमा होइन यस्तो माग चाहिँ ठुलो भयो भनेदेखि हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट मूल्य अनुदानमा होइन कृषक सञ्जाल मार्फत चाहिँ हामीले त्यो पनि उपलब्ध गराउन सक्छौँ। तर अब अहिलेसम्म चाहिँ के छ भन्दाखेरि धेरै चाहिँ के छ भन्दाखेरि हाम्रो अलिकता बजेटको पनि हाम्रो कहाँ अभाव पनि छ र अर्को चाहिँ कृषकहरूबाट खासै यही नै चाहियो भन्ने माग पनि अलिकता कमै छ होइन। त्यो चाहिँ अब हामीले यहाँ आएर किसानहरूसँग भेटघाट गरेर उहाँहरूसँग चाहिँ बुझ्न नसकेको पनि हुनसक्छ र उहाँहरूलाई अलि त्यो बारेमा चाहिँ अहिले त्यति ठुलो कुराहरू हामीलाई आवश्यकता छैन भन्ने पनि पर्या हुनसक्छ होइन। तर बजारीकरणको चाहिँ वास्तवमै भन्ने हो भनेदेखि के छ भन्दाखेरि किसानले उचित दाम नपाइरहेको भन्ने चाहिँ गुनासो चाहिँ छ र यो केही हदसम्म चाहिँ सही पनि हो।
किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या अनि जिज्ञासाहरू लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।